नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईहरुलाई स्वागत गर्न चाहन्छु मेरो कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, म चाहिँ आज ठ्याक्कै तपाईँको विष्णु ट्याङ्कमा आएको छु। यहाँबाट नजिकै छ विष्णु चोक पनि। यो चाहिँ धरान 11 पर्दछ र धरान 11 को चाहिँ यो तपाईँको सर्दु खोलाको नजिकै पर्दछ यो विष्णु ट्याङ्क चाहिँ म तपाईहरुलाई देखाउन लागिरहेको छु। र आज चाहिँ तपाईँको यहाँनिर कोका खानेपानी टुको चाहिँ भव्य सेलिब्रेसन हुँदैछ र हाम्रो आदरणीय श्रमपिता मेयर हर्क साम्पाङद्वारा चाहिँ दाता र श्रमदाताहरूलाई चाहिँ धन्यवाद ज्ञापन गर्ने कार्यक्रम रहेकोले गर्दाखेरि पनि यहाँनिर अहिले हाम्रो श्रमदाताहरू चाहिँ यहाँनिर उपस्थित हुन को लागि यहाँनिर निकै मात्रामा अब आउँदैछन् र यहाँनिर केही श्रमदाताहरूको उपस्थिति रहेको छ यहाँनिर देख्न सकिन्छ। र यसरी चाहिँ क्रमशः आउने काम भइरहेको छ यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। यता माथिबाट पनि आउँदैछन् भने यहाँ तलबाट पनि आउँदैछन् र यसरी चाहिँ आजको कार्यक्रमको लागि चाहिँ यहाँनिर निकै नै मात्रामा निकै नै सङ्ख्यामा चाहिँ उपस्थिति हुने हामीले अड्कल गर्न सकिन्छ। किनभने अहिले पनि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर आइसकेका छन् भने आउने क्रम जारी छ। अझै पनि तपाईँको निकै मात्रामा नै आउनुहुनेछ भन्ने मैले अड्कल लागेको छु। ल, तपाईँहरूलाई आजको कार्यक्रमको सम्पूर्ण गतिविधिहरू, नालीबेलीहरू के कस्तो हुन्छ, कसरी को को आए भन्ने कुरा पनि म तपाईँहरूलाई देखाउनेछु। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँनिर एकदमै परिचित व्यक्तित्वहरूको पनि यहाँनिर तपाईँको उपस्थिति रहेको छ र यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर सङ्गीतमय हुनेछ यहाँनिर, किनभने तपाईँको यहाँनिर साउन्ड सिस्टमहरू पनि आज चाहिँ स्ट्यान्ड लाएर चाहिँ दुईटा तय गरिएको छ। म तपाईँहरूलाई देखाउँदैछु। यसरी चाहिँ यहाँनिर तयारी भइरहेको छ भने यहाँनिर निकै मात्रामा चाहिँ हाम्रो श्रमदाताहरूको उपस्थिति रहेको छ। यहाँ साउन्ड सिस्टमको यहाँनिर गरिएको छ र अब तयारी हुँदैछ यहाँनिर, ल देख्न सकिन्छ। ल, निकै मात्रामा उपस्थित। नमस्कार। ल, हाम्रो म्याक्स सर पनि आइसक्नु भएको छ, ओमजी लगायत थुप्रै हाम्रो अग्रज सरहरू आउनुभएको छ। यहाँनिर एमके सर पनि हाम्रो मणि सर हुनुहुन्छ, उहाँहरू आइसक्नु भएको छ। साथै आजको चाहिँ सबै र भव्य तरिकाले चाहिँ कोका खानेपानी टूको चाहिँ यहाँनिर पानी चाहिँ अब यहाँनिर तपाईँको झारिनेछ र यहाँ चाहिँ धन्यवाद दिने कार्यक्रम छ हाम्रो आदरणीय मेयर हर्क साम्पाङबाट। र यहाँ चाहिँ एकदमै एनर्जेटिक यङ स्टार जो चाहिँ यो पानी विष्णु ट्याङ्कीसम्म झार्नमा चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ, यहाँ देख्न सकिन्छ। एकदम ह्यान्डसम छ। ल, अहिले हाम्रो मेयर साहब आइसक्नु भएको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाउँदैछु।
सङ्गीता यता आऊ, यहाँ मुना आऊ, मुना यहाँ। आहा, ल मुना समथिङ इमर्जिङ है।
सबैलाई नमस्ते गरौँ।
होइन, कति भन्नु ल। कार्यक्रमको खाका बनाउनु पर्दैन अघि नै। खोइ खोल है, खोल है, टोइलेट छ कि छैन?
कार्यक्रम पनि बनाइसकेको छ।
सुरु गर, सुरु गर, सुरु गर। उद्घाटन तथा धन्यवाद ज्ञापन कार्यक्रम मैले नै भनिराख्नु पर्ने।
आदरणीय यहाँ उपस्थित सम्पूर्ण आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू लगायत श्रम अभियानमा जुटिरहनु भएको सम्पूर्णमा आज यस दिनको शुभ अवसरमा सबैजना जति पनि यहाँ उपस्थित हाम्रो श्रमदाताज्यूहरू, स्थानीयहरू हुनुहुन्छ, सबैजना लगायत यस अभियानलाई सफलतापूर्वक सम्पन्न गराउन सहयोग प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू देश तथा विदेशमा रहेर आर्थिक, नैतिक, भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरू, आम नेपाली आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूलाई हामी श्रमदाता लगायत मेयर साहबको तर्फबाट, सम्पूर्ण धरानेको तर्फबाट एकदमै हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
गाडी उतै है, गाडी उतै है,
धेरै समय, हप्ता, दिन, महिना पछाडि सङ्घर्षरत तरिका, सङ्घर्ष विभिन्न चाहिँ परिस्थितिलाई पार गर्दै आज हामी पोखराको दोस्रो पाइपबाट हामी खानेपानी धरानमा ल्याउन सफल भएका छौँ। यसको लागि सबैभन्दा पहिला यसको श्रेय हामी सम्पूर्ण धरानेले हाम्रो धरानका नगर प्रमुख हाम्रो मेयरज्यूलाई दिन चाहन्छौँ र आगामी दिनमा पनि उहाँबाट अझै आशा र अपेक्षाका साथ हाम्रो आधारभूत आवश्यकताका चिजहरू, भौतिक संरचनाका चिजहरूमा हाम्रा कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी धन्यवाद दिने क्रममा आज छौँ र अब धन्यवादको कार्यक्रमको चाहिँ म सुरुवात गर्ने क्रममा हाम्रो मेयर साहबलाई केही आफ्नो भनाइ राखिदिनुहुन्छ भनेर आशा गर्दछु।
उद्घाटन
हजुर,
सबै
अब अहिले चाहिँ कोकाहाको दोस्रो पाइपको चाहिँ खानेपानीको उद्घाटन हुन गइरहेको छ। सबैजना आएर यहाँ उपस्थित भइदिनु होला।
छ ल कलाकार।
पानी यहाँ पाइपको छेउमा।
दर्शक महानुभावहरू, अहिले चाहिँ राष्ट्रिय कलाकार गायिका सुनिता थेगिम पनि आइसक्नु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर।
ठाउँमा बसेर यो कार्यक्रमलाई साथ दिनुहोला र जोरदार तालीका साथ चाहिँ।
ल पानी, ल यसरी चाहिँ खुसीका साथ हाम्रो श्रमदाताहरू चाहिँ नुहाइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। दर्शक महानुभावहरू, असाध्यै विष्णु ट्याङ्कमा झरिसकेको छ। यो चाहिँ धरान 11 को मङ्गलबारेबाट अलिकति यतापट्टि विष्णु चोकको छेउमा चाहिँ पर्दछ। यो पानी हर झऱ्यो है, रोडमा झरिसक्यो। र यहाँनिर नुहाउनेहरू चाहिँ एकदमै तपाईँको तछाड मछाड भएर चाहिँ यहाँनिर खुसीले चाहिँ नुहाइरहेको, पानी छर्किरहेको दृश्य पनि मैले देखाइरहेको छु दर्शक महानुभावहरू। ल पक्कै पनि खुसी गर्व गर्नुपर्छ हामी धराने जनताले। हामी धराने जनताले चाहिँ एकदमै खुसी मान्नुपर्छ यसरी। ल नानीहरू बाबुहरू पनि खुसीका साथ चाहिँ यहाँनिर नुहाइरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। पर्सिँदै हुनुहुन्छ। ल एकछिन है, राष्टिय कलाकार सुनिता थेगिमले पानी छिरेको दृश्य मैले तपाईँलाई देखाउँदैछु। हेलो, आउनुभयो? ल ल, ए फुलन्देको आमाले पानी छिरो। ल ल, ए ल ल ल, एकछिन है, रोकौँ है साथी हो। ल, यसरी चाहिँ मेयर साहबले अब धन्यवाद ज्ञापन गर्दै हुनुहुन्छ भने यहाँ हाम्रो दिदीहरूले त्यो पर्सिरहनु भएको छ, आइरहनु भएको छ।
सहभागी हुनुहुने कलाकारज्यूहरू एकपटक यहाँ स्टेजमा आइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
यहाँ हाम्रो सर जाँदै हुनुहुन्छ फुलन्देको आमा। ल ल है, ल है, ल हाम्रो सरहरू जाँदै हुनुहुन्छ। ल जानुहोस् अगाडि अगाडि, हाम्रो राष्टिय कलाकारहरू हुनुहुन्छ। तपाईँ नायक। ल
पुनः फेरि एकपटक यहाँ म हिजो हाम्रो साङ्गीतिक कार्यक्रममा उपस्थिति हुनुहुने कलाकारज्यूहरू को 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 हुनुहुन्छ होला, कृपया यहाँ स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। हिजोको हाम्रो कोकाको साङ्गीतिक कार्यक्रममा आउनुहुने कलाकारज्यूहरू यदि कोही छुट्नु भएको छ भने यहाँ स्टेजमा आइदिनु होला। ब्याक पछाडि हुनुहुन्छ भने, कतै हुनुहुन्छ भने यहाँ आइदिनु हुनको लागि म अनुरोध गर्न चाहेँ। अब हामी निरन्तर आज धन्यवाद ज्ञापन गर्ने क्रममा र हाम्रो सम्मानित कलाकारज्यूहरूलाई चाहिँ सम्मान तथा धन्यवाद व्यक्त गर्ने क्रममा हामी कार्यक्रमको क्रममा निरन्तर हामी चाहिँ जुटिरहेका छौँ। र पुनः फेरि एकपटक यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। र जो त्यहाँ पछाडि हुनुहुन्छ सबैजना अलिकति त अगाडि आइदिनु हुनको लागि अनुरोध गर्न चाहे। सबैजना पछाडि दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ, अलिकति अगाडि आइदिनु होला। तपाईँहरू अलिकति अगाडि, सबैजना अलिकति नजिक, अलिकति क्लोज आइदिनु हुनको लागि अनुरोध गर्न चाहे। सबैजना जो पछाडि हुनुहुन्छ बहिनीहरू पनि, भाइ बहिनीहरू सबैजना अगाडि आइदिनु होला। हजुर, अहिले हामी धन्यवाद ज्ञापन गर्ने क्रममा छौँ र म यहाँ हाम्रो अति नै हाम्रो एकदमै राम्रो, एकदमै ब्युटिफुल होइन, एकदमै सुन्दर चाहिँ स्वरकी धनी, रूपकी धनी होइन चाहिँ कलाकार हाम्रो सिस्टर हुनुहुन्छ, हाम्रो सुनिता थेगिमज्यूलाई यहाँ आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो मेयर सरबाट उहाँलाई चाहिँ धन्यवाद दिने क्रममा उहाँलाई म यहाँ निम्ताउन चाहन्छु। र यो कोकाहा दोस्रो पाइपमा सहयोगार्थ चाहिँ जुन उहाँको चाहिँ यो अमूल्य सहयोगको लागि हामी सम्पूर्ण धरानीवासीबाट उहाँलाई धेरै धेरै मनभित्रदेखि नै एकदमै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद सुनिता थेगिमज्यूलाई। र फेरि धन्यवादकै क्रममा हाम्रो आदरणीय दाई सबैले चिन्नुभएकै छ होइन, उहाँलाई फुलन्देको आमा भनेर पनि चिनिन्छ। उहाँ चाहिँ हाम्रो धरानकै हुनुहुन्छ। उमेश राईज्यूलाई पनि आइदिनु, यहाँ स्टेजमा आइदिनु हुन र हाम्रो मेयर साहबबाट चाहिँ सम्मानित हुनुको लागि अनुरोध गर्न चाहन्छु।
हिजो झन्डै हाम्रो ल परेको, राम्री नराम्री के भन्थ्यो भरे त
उज्यालोमा त यस्तो रहेछ अरे।
ल पर्दा हुन्छ नि अब है।
बुझेन।
धेरै धेरै धन्यवाद उमेश दाईलाई, धेरै धेरै धन्यवाद उमेशजी।
हजुर, धन्यवादकै क्रममा फेरि पनि हाम्रो एकदमै अहिले चर्चित युवा गायक हुनुहुन्छ हाम्रो नुगेन लिम्बूज्यू भाइलाई पनि एकचोटि यहाँ आएर मेयर साहबज्यूबाट खादा सम्मानित हुनको लागि अनुरोध गर्न चाहे। हाम्रो यो अभियान अन्तर्गत हिजोको साङ्गीतिक कार्यक्रममा सहयोग गरेर हामीलाई अमूल्य सहयोग गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पुनः धन्यवादकै क्रममा हाम्रो एकदमै आदरणीय श्रद्धेय हाम्रो दाई जुन अभियानमा यो हाम्रो अभियानमा निरन्तर चाहिँ सक्रिय रूपमा लाग्नुभएका अभियन्ता कर्मी भनौँ, उहाँलाई समाजसेवी भनौँ या उहाँलाई जुनै पनि नाम दिँदा पनि एकदमै चाहिँ कमी भएको महसुस हुन्छ। उहाँ चाहिँ त्यति नै सम्मानित हुनुहुन्छ, त्योभन्दा ज्यादा नै सम्मानित हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो आदरणीय क्याप्टेन पूर्ण लिम्बू दाईलाई पनि यहाँ आएर सम्मानित हुनको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो पूर्ण लिम्बू दाईलाई पनि जोरदार तालीका साथ धन्यवाद दिन चाहन्छौँ। यसै गरी फेरि पुनः धन्यवाद ज्ञापन गर्ने क्रममै हाम्रो धरानको एकदमै ज्येष्ठ नागरिक अग्रज हामीलाई चाहिँ हरेक श्रम अभियानमा चाहिँ डोराइरहनु भएको र एकदमै सक्रिय रूपमा युवा श्रमदाताको नामले पनि परिचित हुनुभएको हाम्रो बडा हुनुहुन्छ काजीमान गुरुङज्यूलाई पनि सम्मानित भइदिनु हुनको लागि यहाँ मेरो साथीज्यूबाट म आधार मालाबाट सम्मानित हुनको लागि अनुरोध गर्न चाहे। उहाँलाई जोरदार तालीका साथ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै फेरि पनि धन्यवाद दिने क्रममा हाम्रो स्वतन्त्र नागरिक समाज धरानको आदरणीय अध्यक्षज्यू श्री समीर तामाङज्यूलाई पनि यहाँ आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। समीर तामाङज्यूलाई जोरदार तालीका साथ धन्यवाद भन्न चाहन्छौँ। यसै गरी हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका हाम्रो आदरणीय दिदी विष्णु याख्खाजी अध्यक्षज्यू विष्णु याख्खाज्यूलाई पनि यहाँ आइदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। विष्णु याख्खाज्यू, हामी निरन्तर धन्यवाद ज्ञापन गर्ने क्रममै छौँ। हाम्रो विष्णु याख्खा दिदी आइसक्नु भएको छ, उहाँलाई पनि जोरदार तालीका साथ धन्यवाद दिन चाहन्छौँ। सबैजनाले ताली बजाएर सहयोग गरिदिनु होला। र यसै क्रममा सचेत धराने समूहबाट यहाँ कोही प्रतिनिधि उपस्थिति हुनुहुन्छ भने पनि जो कोही हुनुहुन्छ यहाँ आइदिनु हुनको लागि। हजुर, सचेत धरानी समूहबाट जो कोही प्रतिनिधि हुनुहुन्छ यहाँ आइदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। सचेत धरानी समूहबाट मिथिलाज्यू आएर सम्मान ग्रहण गरिसक्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी धन्यवादको सिलसिलामा हामी हाम्रो अभियानको निरन्तर अभियानको क्रममा सुरुकोदेखि नै हाम्रो अभियानमा जोडेर अमूल्य सहयोग गर्नुहुने हाम्रो अग्रज, हाम्रो आदरणीय हाम्रो दाई श्री दत्त कुमार लिम्बूज्यूलाई पनि म यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। दत्त कुमार लिम्बूज्यू लगायत पुनः धन्यवादकै क्रममा हाम्रो अभियानमा सक्रिय रूपमा दिलज्यान दिएर खटिरहनुभएका हाम्रो अग्रज दाजु श्री दिनेश बान्तवाज्यूलाई पनि यहाँ आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। अहिले हाम्रो दत्त कुमार लिम्बू मामाज्यू आइसक्नु भएको छ, पुनः फेरि एकपटक भन्न चाहे, हाम्रो स्वतन्त्र नागरिक समाजका सल्लाहकार एवं सक्रिय रूपमा खटिरहनुभएका अभियन्ता कर्मी हाम्रो अग्रज दाजु दिनेश बान्तवाज्यूलाई हाम्रो दाइ आइसक्नु भएको छ, उहाँलाई जोरदार तालीका साथ सम्मानित गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद दिनेश बान्तवा दाजुलाई, धेरै धेरै धन्यवाद। यसै गरी हाम्रो स्वतन्त्र नागरिक समाजका श्रद्धेय हाम्रो दाजु एकदमै एनर्जेटिक र अभियानमा निरन्तर हामीसँग जुटिरहनुभएका, हरेक अभियानमा सहयोग गर्नुहुने हाम्रो कुन्दन श्रेष्ठ दाजुलाई पनि यहाँ निम्त्याउन चाहन्छु। जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ। कुन्दन श्रेष्ठज्यू कृपया गरेर स्टेजमा आइदिनु हुनको लागि अनुरोध गर्न चाहे। हाम्रो कुन्दन श्रेष्ठज्यू दाजुलाई पनि तालीका साथ स्वागत गरौँ, धन्यवाद दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद।
लाठीलाई छैन नि।
यसै गरी हामी निरन्तर पुनः धन्यवाद ज्ञापन गर्ने, धन्यवाद आदान प्रदान गर्ने कार्यक्रममा निरन्तर सक्रिय, निरन्तर छौँ हामी। यसै गरी पुनः म फेरि हाम्रो खानेपानी संस्थाका हाम्रो खानेपानीका निर्देशकज्यू राजु पोखरेलज्यूलाई पनि यहाँ आइदिनु हुनको लागि अनुरोध गर्न चाहे। उहाँलाई पनि यस अभियानमा सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। यसै गरी पुनः धन्यवाद ज्ञापन गर्ने क्रममा हाम्रो खानेपानीको विभागपट्टिबाट हुनुहुन्छ हाम्रो गङ्गा भट्टराई दाईलाई पनि मेयर साहबबाट सम्मानित हुनका लागि यहाँ स्टेजमा आइदिनु हुनका लागि अनुरोध गर्न चाहे। जोरदार तालीका साथ उहाँलाई धन्यवाद दिन चाहन्छ। धेरै धेरै धन्यवाद गङ्गा भट्टराई दाईलाई पनि। यसै गरी खानेपानी संस्थानबाट हाम्रो कर्मचारी हुनुहुन्छ सुशान्त थापाज्यूलाई पनि यहाँ आइदिनु हुन अनुरोध गर्न चाहे। सुशान्त थापाज्यू कृपया गरेर यहाँ आइदिनु हुन अनुरोध गर्न चाहे। उहाँ भाइलाई पनि जोरदार तालीका साथ सम्मान गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद सुशान्त भाइ, धेरै धेरै धन्यवाद।
दिदीहरूलाई दिनु ढिलो त्यो कुर्सी त्यो दिदीहरूलाई दिनु है।
यसै गरी हामी निरन्तर खानेपानी संस्थानबाट कर्मचारीज्यूहरूलाई जसको अमूल्य सहयोग बिना यो हाम्रो अभियान चाहिँ सफल हुने थिएन, उहाँहरूको अमूल्य सहयोग र योगदानको कदर सम्मान गर्ने कार्यक्रममा हामी निरन्तर छौँ। यसै गरी हाम्रो कर्मचारी खानेपानी संस्थानबाट हाम्रो दाजु माकुम राईज्यू साथै ओम राई दाजुलाई पनि यहाँ आइदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहे। हाम्रो माकुम राई दाईलाई पनि जोरदार तालीका साथ धन्यवाद दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद उहाँको सक्रिय सहयोगको लागि। उहाँहरू बिना हामी पक्कै पनि सफल हुने थिएन। यसै गरी हाम्रो दाजु ओम राईज्यू पनि आइसक्नु भएको छ, उहाँलाई पनि तालीका साथ सम्मान गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद ओम दाजुलाई पनि। फेरि पुनः हजुर धन्यवादकै क्रममा खानेपानी संस्थानका कर्मचारीहरूलाई धन्यवाद ज्ञापन गर्दै अब फेरि हामी खानेपानी बोर्डका टुचन कर्मचारीहरू जुन टुचनबाट हुनुहुन्छ उहाँ दाई लिम्बू दाईलाई पनि सम्मान हुनको लागि यहाँ अनुरोध गर्न चाहे, जोरदार तालीका साथ सम्मान गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद। यस्तो एकदमै जटिल र कठिन ठाउँबाट जसले हामीलाई सहयोग गरेर पानी ल्याउन यहाँ सम्भव भयो उहाँहरूलाई। त्यस्तै गरी टुचन टोलीबाटै हुनुहुन्छ ज्ञान प्रसाद राईज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अहिले हामी निरन्तर धेरै धेरै धन्यवाद दुर्गालाई। र फेरि टुचन टोलीमा हुनुहुन्छ सुदीप राई भाइ, उहाँलाई पनि तालीका साथ सम्मानित गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद। फेरि धन्यवादकै क्रममा हाम्रो टुचन टोलीबाट हुनुहुन्छ हिरा लालज्यू, उहाँलाई पनि तालीका साथ सम्मानित गरौँ। धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यसै गरी टुचन टोलीबाटै हुनुहुन्छ हाम्रो आदरणीय भाइ रेमन राईज्यूलाई पनि धेरै धेरै धन्यवाद। अहिले हामी धन्यवाद ज्ञापन गर्ने क्रममै केही हाम्रो भाइहरू अभियानमा जोड्नुभएका या कर्मचारी भाइहरू चाहिँ अब आउने क्रम जारी नै छ। फेरि हामी त्यसलाई दिँदै निरन्तर दिँदै फेरि हाम्रो श्रम अभियानमा निरन्तर जुटेर सहयोग गरिरहनुभएका हाम्रो श्रमदाताज्यू सन्तोष लिम्बूज्यू हुनुहुन्छ। सन्तोष लिम्बू दाई हुनुहुन्छ। उहाँ चाहिँ नगरकोटबाट हुनुहुन्छ। एकदमै सक्रिय रूपमा चाहिँ उहाँको चाहिँ समाजमा चाहिँ सक्रिय रूपमा समाज सेवामा र हरेक समाजको अभियानमा जुटिरहनु भएको छ र हाम्रो श्रमदान अभियानमा पनि निरन्तर रूपमा हामीलाई सहयोग गरिरहनुभएका आदरणीय दाजु सन्तोष लिम्बूलाई सम्मानित गर्न चाहन्छौँ। सबैजनाले ताली बजाएर उहाँलाई धन्यवाद दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद सन्तोषलाई।
बहिनीलाई सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। बिना तयारीको कार्यक्रम जस्तो भएको छ, अनि यहाँ मैले कानमा भन्नुपर्ने, नाम बोलाउनु पर्ने, खुसी नभएको होइन, हामी यस्तै छौँ। किनभने यस्तो कार्यक्रममा धेरै खर्च गर्नु हुँदैन, खर्च गर्नुपर्छ पाइँदैन भन्ने मान्यता होइन। र यहाँ रेड कार्पेट पनि बिछाउन सकिन्थ्यो नि त, यहाँ ठुलो होइन ठुलो सेवा टेन्ट हाउसलाई भनेर चाहिँ यहाँ 10 लाख खर्च गर्दा हुन्थ्यो, तर नगरेको होइन। शैली हेर्नु न, हाफ पेन्टमा आइरहेको छ होइन, कहाँ शैली हाम्रो। के छैन, म यो हाम्रो चाहिँ नि धन्यवाद ज्ञापन तथा खानेपानी पोका खानेपानी श्रम आयोजना 2 को उद्घाटन कार्यक्रममा पाल्नुभयो। सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनौपचारिक तरिकाले कार्यक्रम यहाँ भइरहेको छ। एक थोरै मात्रै कुर्सी ल्याइएको छ र अरू चाहिँ उभिएर नै हामी कार्यक्रम गरिरहेका छौँ। अन्यथा नमानिदिनु होला, मैले अघि भने हामी अलिक भिभिआइपी हुनुपर्छ भन्ने हाम्रो हो। 2 मिनट सुन्नु है, 2 मिनट सुन्नु। म त्यति धेरै बोल्दिनँ भन्दा पनि केही केही भनिराखेको हुन्छु होला। सुन्नु है राम्ररी 2 मिनट ल। सबैजनालाई हृदयदेखि मैले सम्मान व्यक्त गर्न चाहन्छु। तथापि सबैलाई मैले खदा लगाइदिन भ्याइराखेको छुइनँ, सकिराखेको छुइनँ, पाएको छैन। र मलाई लाग्छ हामी सबैलाई खदा लगाइदिनु पर्दैन पनि होला, होइन? तपाईँहरूको योगदान, तपाईँहरूको सहयोगलाई मूल्याङ्कन गर्ने हो भने मैले एक एक सयवटा सहयोग खदा तपाईँहरू सबैजनालाई लगाइदिँदा पनि पुग्दैन। त्यति धेरै तपाईँहरूले मलाई सहयोग गर्नुभएको छ। मलाई नभएर म मार्फत धरान उपमहानगरपालिकालाई र धरान उपमहानगरपालिका मार्फत नेपाल भन्ने देशलाई सहयोग गर्नु, त्यो चेतनाले हाम्रो यो म सबैजनाको नाम उच्चारण गर्न यहाँ भ्याउँदिनँ होला, कसैले चाहिँ नि अन्यथा नमानिदिनु होला प्लिज, होइन? कसैको नाम मैले छुटाउनु मान्छे हो, कम्प्युटर होइन, अल सेट हुँदै, त्यसले गर्दाखेरि कसैको नाम लिइनँ भने पनि यहाँले मनमुटाउ नगर्नुहोला। तपाईँहरू सबैजनाले each and every one of you उत्तिकै योगदान गर्नुभएको छ, जति दत्त कुमार लिम्बूले गर्नुभएको छ, जति दिनेश बान्दावले गर्नुभएको छ, जति समीर तामाङ र छैन तपाईँको छैन विष्णु याप्खाजीले गर्नुभएको छ। हामी सबैजनाको प्रयासबाट, सबैजनाको श्रमबाट, सबैजनाको समर्थनबाट त्यो पानी त्यहाँनिर चाहिँ आइरहेको कुरा छ। म यहाँहरू सबैजनालाई त्यो अर्थमा होइन हार्दिक नमन व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ यो देश बनाउने। 2 मिनट जति मैले फेरि समय मागे। श्रमदाता हो तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हो यो देश बनाउने। तिमीले बनायो भने बन्छ यो देश, नत्र बन्नेवाला छैन। तिमीले बचायो भने यो देश बच्छ, नत्र बच्नेवाला छैन। त्यो श्रमदाता हो तपाईँहरू यहाँ भेला हुनुभयो। कति आउनु भ्याउनु भएको छैन मलाई थाहा छ होइन, कति घरमै हुनुहुन्छ। तपाईँहरू सबैजनालाई देश विदेशबाट हामीलाई सहयोग गर्नुहुने सबैजनालाई म सेवा ढोक गर्न चाहन्छु, हार्दिक नमस्कार गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। आज यो अवसर हामीले आजभन्दा एक हप्ता पहिला पानी ल्याइ पुर्याएको थिएनौँ, तर सर्दो खोलामै पनि श्रमदाताहरूलाई मैले धन्यवाद दिइसकेको अवस्था छ भने आज पनि मैले यहाँहरूलाई धन्यवाद दिइराखेको छु। र यो उपरान्त चाहिँ अब यति नै हो धन्यवाद। फेरि यसकै लागि धन्यवाद दिइराख्नु काम पाउँदैन रहेछ भनेर भन्नु है। खाने पानी मैले अहिले भर्खर एउटा चाहिँ के अरे ऊ भेटाएँ, क्लिप भेटाएँ, तपाईँहरूले पनि हेर्नुभयो होला। त्यो क्लिपमा के छ भन्दाखेरि एउटा सानो पाइप रहेछ, यत्रो कालो पाइप, त्यहाँनिर चाहिँ नि त्यो गाग्री जुधा र दिदी बहिनीहरू झगडा गरिराखेको अहिले भाइरल भएको छैन, हो कि? हिजो त्यो नियति हाम्रो पनि थियो, थिएन? छिमेकीसँग बाज्नुपर्ने होइन, दाजुभाइ झगडा गर्नुपर्ने है, जेठानी देउरानी झगडा गर्नुपर्ने पँधेरामा त्यो स्थिति थियो। त्यसलाई बिस्तारै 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 समाधान गर्दैछ। यो तपाईँले देख्दै गर्नुभएको यो पानी, यो कुलो जस्तो बगेर आउने प्राकृतिक हिसाबले आउने पानी हो। राम्रो बुझौँ है। खाने पानीको जो हामीले दुई किसिमले गर्न सक्छौँ। एउटा प्रविधि प्रयोग गरेर होइन, अप्राकृतिक तरिकाले जङ्गलमा बोरिङ गरेर त्यहाँबाट निकालेर पम्पले लिफ्ट गरेर खुवाउँछौँ। त्यसो गर्दा चाहिँ के हुन्छ भन्दाखेरि त्यो जङ्गल सुक्न सक्छ कालान्तरमा गएर, त्यहाँभित्र दुलो पर्न सक्छ, विभिन्न समस्याहरू हुन सक्छ। र त्यो भन्दा पनि तपाईँको छैन त्यो बुझिएन भने यति बुझ्नुहोस्, अस्तिको महिना मात्रै हामीले 44 लाखको बिजुलीको बिल तिर्यौँ। कतिको तिर्यौँ? 44 बिस्तारै 44 लाखको मात्रै बिजुलीको बिल मात्रै 44 लाख है। अहिले यो ट्याङ्कीमा दुईटा स्रोत छ, जम्मा जम्मा तिनवटा स्रोत छ भनौँ न, दुईटा कोकाको पाइप, एउटा तल बोरिङ गरेर ल्याएको। त्यो बोरिङ गरेर ल्याएकोबाट पनि पानी त आउँछ, तर प्रत्येक सेकेन्ड हजारौँ हजार बिल आइरहेको हुन्छ है, प्रत्येक मिनट हजारौँ बिल आइरहेको हुन्छ। तर यो पानी भनेको प्राकृतिक हिसाबले कुलो जस्तो बग्दै आएको पानी हो। यसको लागि चाहिँ अब फटाहरूले काटिदिने, डढेलो लगाइदिने बाहेक खर्च छैन। खर्च छ? छैन। यो आइरहन्छ, हेर्नु त त्यहाँ है। यस्तो तपाईँको छैन टन्टलापुर घाम भएको सुखायाममा यतिको पानी आइराख्नु भनेको त ठुलो उपलब्धि हो। श्रमदानबाट हामीले थुप्रै कामहरू गरेका छौँ, तर कोकाको पानी जोड्ने भनेको is the biggest achievement that we have achieve भनेको हामी सबैले प्रयासले, हाम्रो प्रयासले अहिलेसम्मको श्रमदानको सबैभन्दा ठुलो उपलब्धि हो कोका खानेपानी समायोजना 1, जसले विश्व रेकर्ड राख्यो, र कोका समायोजना खानेपानी समायोजना 2 जुन अहिले भर्खर उद्घाटन भएको छ। इनफ्याक्ट तपाईँको घरमा पनि यो आइसक्यो। र यो पानी ल्याउनका लागि तपाईँहरूले मलाई भिरमा पाइप लान सघाउनु भयो होइन, भिर पाखामा मलाई फायर लाइन बनाउन सघाउनु भयो। टुचनमा काम गर्ने दाजुभाइहरूले पनि अस्ति भन्नुभयो हामीलाई त सहयोग गर्नु के अरे धन्यवाद दिनु भएन अरे भन्ने मन दुखाउ थियो जस्तो लाग्यो, तर I have plan, सबै कुरा भनिराख्नु, कामै सकेको छैन कताबाट धन्यवाद दिने होइन। त्यहाँ एउटा टुचन लागिसकेको थियो त थिएन, ऊ त्यहाँ पनि थिएन। त्यसले गर्दाखेरि मैले त्यतिखेर धन्यवाद नदिएको क्या, आज दिएको। सबै श्रमदाता, सबै कर्मचारी, सबैजनालाई होइन हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यो टुचन टोलीले, त्यो सन्तोष लिम्बू लगायतका चाहिँ हाम्रो बले भाइ लगायत फेरि दुईजनाको मात्रै नामले भने त्यो स्टेटस नलेख्नु, लेख्दा पनि फरक चाहिँ पर्दैन।
भनौँ न, सबैको नाम त मलाई थाहा छैन। त्यो टोली नभएको भए फेरि आउनेवाला थिएन है। त्यसले गर्दा त्यो फिनिसिङ टोली सबैले नै हामीले चाहिँ भूमिका खेल्यौँ र यहाँहरू सबैजनाले गर्दाखेरि यो आज सम्भव भएको छ। अब अन्त्यमा होइन, मैले धन्यवाद दिनुपर्छ हाम्रो चाहिँ नि गायक गायिका कलाकार सबैजनालाई। आज थुप्रैजनाले हामीले चाहिँ निम्तो गरेका थियौँ, तर यस्तो गर्मी छ, एसी चलिराखेको छ, गर्मी भएको छ, के लाग्थ्यो गर्मी, घाम पानीले रोक्दैन, भिरपाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी हौ यो देश बनाउने। कलाकारहरू पनि श्रमदातै हो। कलाकारसँग कला हुन्छ, कलादान गर्नुभयो हिजो रातभरि 1 बजीसम्म नाच्दा नाच्दा पानी परिराखेको थियो र पनि नाचियो। जिउ छाडा त जिउ छाडै परिएछ होइन, जिउ छाडा त जिउ छाडै परिएछ, पानी परिराखेको छ गाँठी यस्तो यस्तो हल्लिराखेको छ, हेर्छु 1 बजिराखेको। भन्नुको मतलब कलाकारज्यूहरूले जुन धरानको विकासका लागि, हाम्रो श्रमको अभियानका लागि सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने कुरा के नहोस्, कोकाको पानी किन नहोस्, विभिन्न समयमा उहाँहरूले चाहिँ हामीलाई योगदान गरिराख्नु भएको छ। हृदयदेखि धन्यवाद दिन चाहन्छु एउटा अगुवा श्रमदाताको हैसियतले, धरान उपमहानगरपालिकाको प्रमुखको हैसियतले र हामी सबैजनाको तर्फबाट उहाँहरूलाई धन्यवाद छ। केही कलाकारहरू गइसक्नुभयो है, उहाँको सो थुप्रो हुन्छन्, कोही गइसक्नुभयो, कोही यहीँ हुनुहुन्छ, एकछिन आउनुहुन्छ होला, उहाँहरूलाई स्वागत छ। उहाँहरू यहाँ आउनु नभ्याए पनि हामीले सम्झेका छौँ होइन, हृदयभरिको सम्झना हामीसँग छ। तपाईँहरूले गर्नुभएको यो खानेपानीको लागि होइन, हामीले चालिरहेको अभियानमा पुर्याउनु भएको योगदान चिरकालसम्म स्मरणीय रहनेछ। हामी सम्झना मिठा सम्झनाहरू बनाउनुपर्छ जीवनमा है। मैले भन्ने गर्छु नि, आजको 50 वर्ष पछाडि हर्क साम्पाङ हुँदैन यो धरतीमा, तपाईँहरूमध्ये आधी जति मै जस्तो हुनुहुन्न, तर हामीले गरेका सुकार्यहरू, हामीले रचेका इतिहासहरू सधैँभरि स्मरण रहनेछ है, स्मरणीय रहनेछ। हामी मरेर जान्छौँ, जन्मेपछि जो पनि मरेर जान्छ, तर हामी मर्नु अगाडि हामीले गरेको सुकर्महरूको याद हुनेछ, त्यो किताब हुनेछ, त्यो इतिहास हुनेछ। जुन इतिहासहरू पढेर हाम्रा आगामी पिँढीहरू, आउँदा पिँढीहरू तपाईँको चाहिँ नि होइन, उहाँहरूले चाहिँ नि असल शिक्षा प्राप्त गर्नुहुनेछ। त्यो चिज हो, त्यो उदाहरण हामीले दिएका छौँ। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु कलाकार टोलीलाई। हाम्रो पूर्ण सरले होइन, ब्रिटिस भूतपूर्व सैनिकको एउटा सङ्गठनको नेतृत्व गरेर आउनुभएको छ। काजीमान दाजु त्यस्तै हुनुहुन्छ, यहाँ हाम्रो सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ। कोही कसैलाई मैले भन्न छुटाएको छु भने I beg pardon, हाम्रो के भन्छ अरे होप धरानबाट कोही आउनुभएको छ भने प्रतिनिधिज्यूहरू प्लिज आइदिनु होला, किनभने मैले अघि भने यो भनेर हामीले लेखेर दिएको थिएनौँ, स्क्रिप्टेड थिएन। होप धरानबाट आउनुभएको छ भने कोही प्रतिनिधि आइदिनु होला। र यसरी हामीले चाहिँ नि एकअर्कालाई धन्यवाद दिनुपर्छ। मैले बारम्बार भन्ने गरेको छु, मान्छेलाई ठुलो कुरो चाहिएको छैन, मैले श्रमदातालाई केही दिएको छैन, तर यो देश बनाउनका लागि आउनुपर्छ है भनेर आह्वान गरेर आउँदाखेरि मैले धन्यवाद दिएको छु। मान्छे मैले धन्यवाद दिँदाखेरि मात्रै पनि काम हुँदो रहेछ त होइन, भनेपछि धन्यवाद किन नदिनु, सम्मान किन नगर्नु भन्ने चिज। जीवनमा बाँच्दाखेरि धारे हात लगाएर अरूप्रति चाहिँ नराम्रो होइन, तपाईँको ईर्ष्या, डाहा, क्रोध, रिस, राग पालेर बाँच्नु हुँदैन। म सबैजनालाई यो अर्थमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले भर्खरै कलाकारहरू आउनुभएको छ भन्ने मैले जानकारी प्राप्त गरेको छु। धन्यवाद दिने पनि मै, उद्घोषक पनि मै, सभापति पनि मै, जस्तो जस्तो स्थितिमा छौँ हामी। कोही हुनुहुन्छ भने सौरभ श्रेष्ठज्यू आउनु भएको छ भने आउनु होला, यता आउनु होला, नलजाइकन। यो कार्यक्रम हाम्रै हो है, यो कार्यक्रम हाम्रै हो, तपाईँ हाम्रै हो कार्यक्रम। ल यो चिज छ र तपाईँलाई धेरै धेरै धन्यवाद छ। अरू
हजुर, हाम्रो सौरभ सर पनि आइसक्नु भएको छ सौरभ इन्टरटेनमेन्टबाट। उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी हाम्रो उद्घोषक दाजु हुनुहुन्छ महेश लिम्बूज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जोरदार तालीका साथ उहाँहरूलाई सम्मानित गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद हाम्रो। यसै गरी पुनः धन्यवाद।
राष्ट्रिय कलाकार फुलन्देकी आमा फोटो खिच्नमा व्यस्त।
कार्यक्रम सुरु हुँदैछ, सबैजनालाई रमाइलो गर्नुहोला।
ल टाउको धुने कार्यक्रम छ यहाँनिर। स्याम्पू खै स्याम्पू?
ओहो, म त अघि आएको।
हजुर, स्याम्पू खै, स्याम्पू खै?
साबुन सरलाई।
दत्तालाई बोलाउनु त।
कार्यक्रममै।